हेलो एभ्रिवान, सेवारो सबैजनालाई welcome to my vlog. New vlog लिएर फेरि पनि तपाईँको सामु आइसकेको छु अप्सरा बोखिम। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने पनि आशा छ। अनि म पनि सन्चै छु। आज चाहिँ अनि फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर साथीहरू। हेलो, यतिखेर चाहिँ हामी मम्मीको ड्रेसिङ सिकेर म बसिरहेको छु आजको दिन चाहिँ होइन। आजको दिन चाहिँ घाउ यता चाहिँ अलिक धेरै नै ठिक भइसकिरहेको रहेछ। अनि त्यो भएर अनि घरमै गरिरहेको छौँ। अनि मम्मीको ड्रेसिङ सिक्यो नि त्यतिखेर नि।
अँ।
अलिक साह्रो भन्नु न त नि, कहाँ सुन्छ त हौ, बिस्तारो त बोल्ने नै होइन।
अँ।
अनि हामी चाहिँ अनि यता रुममै मात्रै छौँ। अनि मम्मीलाई रुँगिरहनु पर्ने अरे। अनि मम्मी चाहिँ नि त अलि पहाड बस्नुहुन्छ नि त, एकदम धेरै काम गर्नुहुन्छ। अनि काम गर्नुहुन्थ्यो नि त। अनि त्यहाँदेखि एकैचोटि यहाँनिर झ्याप्पै बस्दाखेरि त मम्मीलाई एकदम धेरै गाह्रो भएको थियो होइन, एकदम धेरै गाह्रो पनि हुन्छ। अनि मम्मीलाई एक महिना त कटिसक्यो। अनि मेरो घाउ नै ठिक हुँदैन भन्नुहुन्छ, कहाँ चाहिँ त्यत्रो ठुलो घाउ चाहिँ ठिक हुन्छ हौ मम्मी? अनि त्यो घाउ त ठुलो छ नि त, मम्मीले देख्नु भएको छैन। अनि त्यहाँदेखि अनि निको नै हुँदैन, निको हुँदैन भन्नुहुन्छ। त्यो त अहिले बर्खा लाग्यो पाहाडमा एकदम, अहिले त पाहाडमा यहाँनिर झापामा गर्मी छ। अनि त्यहीबाट अनि ठिक त अनि किन भइराखेकै छ मम्मीको घाउ। अनि एकदम खुसी नै लागिरहेछ आज ड्रेसिङ गर्दाखेरि मैले हेरेँ। अनि मम्मीको घाउ चाहिँ बिस्तारो सुक्दै सुक्दै आइरहेको छ, अनि चाँडै निको हुन्छ भन्ने पनि आशा छ। मम्मी, यो घाउ भएपछि चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ अरे? मम्मी भनिदिनु न।
टेन्सन हो, हाँसी खुसी, हाँसी खुसी कहिले हुँदैन।
हाँसी खुसी छैन?
कहिले घाउ पनि निको हुँदैन। आज हुन्छ भने भोलि हुन्छ भन्छ, महिना पनि नाघिसक्यो, कहिले पनि हुँदैन। के गर्नु र, हाँसी खुसी चाहिँ कहिले पनि आएन। म त
हाँसी खुसी आएन?
के गर्नु र, भयो।
अनि एकछिन नबस्ने मान्छे होइन हो कि होइन भन्नु त? एकछिन बस्नुहुन्न थियो नि त।
के गर्नु गर्नु हुन्छ अब, यस्तै महिना पनि नाघि काटिसक्यो। अब खै के गर्नु गर्नु, घाउ पनि निको भइसकेको छैन।
ठिक हुँदैछ हौ मम्मी घाउ त नि, पहिलाभन्दा धेरै नै।
नानीहरूले हाँसाउँदा पनि मलाई त हाँसो उठ्दैन पो,
कसरी हाँस्न अटेको थिएन अनि हाँस्दा कसरी हाँस्दै त नि, दुखिरहन्छ र।
हाँसो उठ्दैन पो मलाई। अब एकदम घाउ कस्तो चलिरहेको हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ, कहिले टेन्सन हुन्छ। अनि त्यत्तिकै म हाँस्न नै त्यति मन लाग्दैन पो मलाई त हाँस्नु पनि।
अनि टेन्सन लिनुहुन्छ कि हुँदैन रहेछ मम्मी?
अब टेन्सन दिनु त नदिनु भन्छ, अब सबै साथीहरू पनि त्यसै भन्छ, छोरीहरू त्यसै भन्छ, तर मलाई अब त्यस्तै टेन्सन चाहिँ भइ नै रहन्छ, भइ नै रहन्छ।
टेन्सन चाहिँ हुन्छ,
र त्यही भएर घाउ निको नभएको।
तर टेन्सन चाहिँ गर्नुहुन्छ कि हुँदैन रहेछ?
अब टेन्सन त गर्नु हुँदैन भन्छ नि, तर आफूलाई टेन्सन लागिहाल्छ, के गर्नु र।
टेन्सन चाहिँ गर्नु हुँदैन भन्छ होइन भन्नु चाहिँ सबैले, तर गर्नु चाहिँ हुँदैन है मम्मी।
नगर्नु, टेन्सन गर्नु चाहिँ हुँदैन भन्नु त सबैले भन्छ, तर आफूलाई टेन्सन चाहिँ हुन्छ।
अनि झन् त्यो घाउलाई पो झन् असर गर्छ त, टेन्सनै हुन्छ होइन। तर पनि टेन्सन गर्नु हुँदैन है मम्मी। अनि मम्मीको घाउ चाहिँ एकदम धेरै चाँडै नै ठिक हुँदैछ। अनि बिस्तारै बिस्तारै सुकिएर नै राखेको छ। त्यो अब जुन प्वाल थियो नि, त्यो प्वाल पनि बिस्तारै भरिँदैछ, नजिक नजिक हुँदै सानो सानो हुँदैछ। अनि एकदम धेरै खुसी नै छु म पनि। अनि मम्मीलाई धेरै हँसाउने कोसिस गर्छौँ, अनि धेरैलाई गर्छौँ। अनि तर सधैँभरि अब मम्मीलाई पनि गाह्रो होला नि त, दिउँसोभरि एक्लै बस्नु पनि गाह्रो त गाह्रो भइहाल्छ नि। अब एकै ठाउँ बस्नु पनि हिँडेपछि अलिकति घाउलाई असर परिहाल्छ क्या। हेलो, आजको दिन चाहिँ होइन यति यति नै भन्दै बिदा हुन चाहन्छु। Bye bye.